ओके हेलो गाइज, आज हामी फेरि हाम्रो पुरानो ग्रुपसँग आज हामी क्यासल घुम्न आएको छौँ।
यही माथितिर हल्लिरहेको क्यासल।
हामी जाने यता होइन माथि, ऊ त्यहाँ माथि जान्छ क्यासल। ओके रोशन भयो, कस्तो लागिरहेछ आज धेरै पछि?
क्यासल पुगेपछि भन्छु ल।
क्यासलै पुगेको छैन आज, अलिअलि जाडो भएको अवस्था।
त्यो चाहिँ हाम्रै क्यासल हो, हाम्रै लागि बनाएको क्यासल हो।
क्यासल
आफ्टर हामीलाई थाहा थिएन, बल्ल आज थाहा भयो।
राजा बल्ल आउँदैछ, राजा।
राजा
राजा आऊ देश बचाऊ भन्ने नारा छ नि त, त्यही भएर हामी क्यासल जाँदै अब
के छ अवस्था बुझ्नलाई होइन?
कस्तो बुझ्न लाएर राजै गइरहेको त अनि
अनि थाहा गएको थिएन नि त, अनि थाहा होला नि त अब कति बेर भयो।
अनि हाम्रो चिल हान्ने ठाउँ चाहिँ देखाइदिनु त्यहाँ।
यो
यो होइन कि उ त्यो हो,
हेलो दाइ,
खोइ ए यो उफो टावर, युएफओ जस्तो देखिन्छ होइन। सो यहाँ चाहिँ यो चाहिँ युएफओ टावर हो।
त्यहाँ चाहिँ हामी चिल हान्ने हो।
हाम्रो चिल आउने ठाउँ चाहिँ त्यही हो। त्यहाँ टपमा गयो हल्का यसो होइन, हेऱ्यो भ्यू अनि रमाइलो गऱ्यो, त्यस्तै छ। हामी चाहिँ अहिले यहाँ ओल्ड ब्रातिस्लाभा, ओल्ड टाउन ब्रातिस्लाभामा छौँ।
त्यसको
अनि ऊ यो चाहिँ खतरा क्लब हो अरे, पार्क इन।
माथि क्याथेड्रल त यहीँ छ त, यहाँ जाने बाटो यहीँ छ।
यो अब क्याफे होला यस्तो, बोका बियोना भेस्पाई हो।
अनि म क्यासल कहाँ त हो त? अनि मुला क्लब ब्रातिस्लाभा कहाँ छ त? अनि
अनि रोशन भाइ के छ हालखबर?
के भन्नु हौ दाइ, जाडो छ, चिसो छ मौसम,
बस स्टपकै मुनि हो क्या हामी यहाँनिर यतापट्टि भने
के एक्सपेक्ट गरिरहेछौ आज?
जाडो छ, कोही छैन भनेपछि।
गएको छौ पहिला क्यासल?
पहेँलो बस आयो, कता जाने?
क्यासल पहिला गएको थियो?
नाइ,
हामी राति गएको धपाइदिएको हामीलाई त 8 बजे।
हो र,
धपाइदिइहाल्छ नि सेनाहरूलाई।
माथि जानुपर्छ, माथिबाट जाने
राति पुगेको थियो 8 बजे,
राति सिग्नल डिस्टर्ब भएपछि सेनाहरूलाई धपाइदिनु
सेनापतिहरूलाई त धकाल्छ।
धपाइदियो।
पर्ने।
अनि दुईजना तिनजना आएको थियो है त्यो गाडहरू।
ए निकाल्दै तिनीहरूलाई, निकाल्दै तिनीहरूलाई।
राजा त नि भर्खर आउँदैछन् यहाँ।
यो चाहिँ स्ट्याचु अस्ति पनि आएको हुन चाहिँ यहाँ क्यासल जानुपर्छ त्यतातिर। ए झन्डै ढलेको।
बाटो आइदिए। माथि जाने बाटो कहाँ हो? यहाँ एउटा
ऊ यहाँबाट हो, यहाँबाट जाने, ऊ त्यहाँ गल्लीबाट छिर्ने हो
रेड क्यासल भनेर त्यहाँ लेखेको छ त, ऊ त्यहाँबाट रहेछ।
होइन, यताबाट जाने हो। ए यताबाट पनि अस्ति गएको हामी गइसकेको छौँ हामी के भित्र पनि अँध्यारोमा गएको अनि धपाइदियो त हामीलाई, अनि पुरै फर्काइदियो।
अनि दोस्रोचोटि जानु लाग्नु
अँध्यारोमा गएको 8 बजे पुगेको थियो।
होइन क्या? हो हेर्नु त है, त्यहाँबाट जाने बाटो छैन क्या, ऊ त्यहाँबाट मुनितिरबाट छ क्या, ऊ त्यहाँबाट मुनि हो क्या, ऊ त्यहाँ मुनिबाट हो क्या।
ए यहाँबाट हो भने, ए हो त्यहाँबाट हो।
हावा कुरा सिकाउने त्यही त। अस्ति भर्खरै हामी अँध्यारोमा आयो नि त,
अँध्यारैमा आएको त्यो भएर म नि कन्फ्युज भएको।
कहाँ हिउँ पऱ्यो बेला हजुर हुनुहुन्थ्यो र हिउँ पऱ्यो बेला अनि हामी त्यहाँ मुनिबाट गएको।
अँध्यारोमा लाग्दो माया जागिरहेन,
ए अँ तिमीहरू छुट्टै भएको
कान्छी देखे
त्यसै इल्लु बिल्लु बनाइदिने यार,
हो, त्यहाँबाट गएको।
सोझो सोझो नेपालीलाई गाइडले उल्लु बनाउँदै यहाँ मार्ने हो।
सब गाइड यहाँ नयाँ नयाँ गाइड।
कस्तो दामी टावर रहेछ यार। हेर्नु त, त्यो सुनको टाउन जाने हो।
चर्च होइन यो, चर्च होइन यो,
यो चर्च छ। बिग बेन न्युज घन्टाघर आएको, स्लोभाकियाको घन्टाघर।
चर्च हो। घन्टा कहाँ छ?
ऊ के घन्टा ऊ घडी,
ए अँ उता घडी पनि रहेछ।
स्लोभाकियाको घन्टाघर।
नेपालकोमा त घन्टाघर भन्थ्यो, यहाँ पनि घन्टाघर रहेछ। ऊ यो स्लोभाकिया घन्टाघर। हामी जाने यतातिर हो। यसरी यहाँ माग्नेहरू पनि बसिरहनु भएको रहेछ। Old town.
यहाँ दिएको बेलामा खिच्नुपर्छ नि।
के थाहा त दिएको, मैले त माग्ने चाहिँ छ भनेर भने। कति दियो?
80 सेन्ट।
आम्मा, अनि रोशनले पनि दिएको होइन? कति? 50। आम्मामा धनी धनीहरू हुने, धनी हुने हो त्यो पनि मागेरै। अब यसरी हो, यस्तो ठाउँमा जाने हो। यहाँ फोटो खिचेको थियो हामीले अस्ति न, यसमा लक्समा चिसो चिसो छ,
बुढी छैन
बुढी छैन, गाह्रो छ।
नेपालमा। हजुरको त हाम्रो छैन, हाम्रो छैन नि, आज नेपालमा छैन नि।
यहाँ छैन भने यहाँ हुनु पऱ्यो नि।
सुरुमा यहीँ त झरेको रोकेको गाडी, अनि यहाँबाट फेरि लिएर लिबी गएको त
ए अँ
के थाहा हुन्छ त्यति बेला त के हो कि
केही थाहा छैन।
केही थाहा छैन नि त्यो बेला त।
त्यो बेला त केही थाहा भएन दाइ।
यहाँ झऱ्यो हामी सुरुमा, यहाँबाट चढ्ने, यहाँबाट चढ्ने हो यो
यहाँबाट चढ्ने होला नि त, थाहै छैन
ओइ क्यामेरा स्यामेरा लिएर आएछ त
बाटो। आमामा डिसी DSLR DLR camera.
DSLR।
अनि फोटो देखिदियो भन्यो। के छ ब्रदर? कुरै कुरै भयो होला होइन?
आधी घन्टादेखि चिसो हावा पसिरहेको छ।
यस्तो हो।
अनि के छ हालखबर?
ढिलो गरिदियो
दरबार जाँदैछौँ।
दरबार कसको दरबार?
कहाँ राजाको
चढे जस्तो
कहाँको राजा?
लावण्य
कहाँ छ यो लावण्य देश?
ऊ त माथि टावरबाट
ऊ त खै टावरै होला। हिस्टोरिक सेन्टर ए माथि अझ चढ्नु बाँकी छ।
राजालाई पनि चढाइदियो।
हिँडाइदिया न,
सिरपेचको ठाउँमा टोपी लाउने राजा,
हिँडाइदिया भन्नु।
राजा आयो राजा के भन्थ्यो गीत पनि बिर्स्यो।
डन आयो डन, जामुला भन, राजा हो राजा, बजाइदिन्छ बाजा।
अँ अनि
फेरि खानुहुन्न है त्यस्तो, फेरि गीत मात्रै हो।
हेर्ने मात्रै, गीत मात्रै हो। सही हो। झोला ग्याङ, एउटा झोला, दुईवटा झोला, तिनवटा झोला, चारवटा झोला, पाँचवटा झोला,
फोटो
अस्तिको कहाँबाट आएको?
छवटा झोला, मेरो पनि छ सातवटा झोला।
ओ पारिबाट
अब पास खोल्नु के छैन, यही पास खोल्नु।
हामी पुग्ने चाहिँ यहाँ माथि हो अझै।
त्यहाँ सो भइरहेको अरे अहिले।
Castle, castle in the air. हामी जाने यताबाट। This is the UFO church, Danube river.
यहाँबाट सहर
दाइ उयो मुन्टो कटुस छ, ए त्यो छ यार पैसेलु।
खोइ ए अँ हो नि ऐसे।
बा दामी देख्ने रहेछ है यहाँबाट। यहाँबाट हेर्नु न दाइ, यतातिर चाहिँ विदेश आए जस्तै।
अँ दामी भ्यू छ।
एक एकवटा फोटो खिचिदिनु।
क्रुजमा सर र घुम्नुपर्छ।
सो यो चाहिँ हाम्रो राजाले भनेको अनुसार चाहिँ किन बनाएको यो हाइटमा क्यासल चाहिँ?
राजा चाहिँ किन माथि माथि यसरी हाइटमा बस्छ भने जो सर र यो देखाइदिनु चाहिँ जति पनि छ यो सहरहरू कुन ठाउँमा डेभलप छैन, कुन ठाउँमा के छैन भनेर टक्क आँखाले भ्याउँछ।
यस्तो यस्तो
अनि यहाँ यस्तो यस्तो बनाऊँ भनेर आइडिया हुन्छ भनेर चाहिँ म चाहिँ यहाँ माथि बस्नुको कारण चाहिँ त्यो हो।
रानीहरू खै?
रानीहरू पुरै फाक भयो, म राडा राजा।
अय्या
तर यहाँबाट चाहिँ सही देखियो आज चाहिँ, किनकि मौसम नि राम्रो देखियो।
अझ अलि धुम्म भयो।
अलिक हल्का घाम लगाइदिएको भए चाहिँ सही हुन्थ्यो।
बाबा साहब ऊ त्यहाँ अलिकति पोल्युसन रहेछ ऊ त्यो ठाउँमा।
ए त्यहाँ चाहिँ छन् क्या हाम्रो लफङ्गाहरू, त्यहाँ गाँजा आइरहन्, त्यो चाहिँ छुट्याइदिएको त्यहाँ है गाँजा। त्यहाँ हल्का हुन्छ केही हुन्न त्यहाँ हल्का फुल्का।
ओके ठिक छ, रमाइलो।
पालै पालो हान्ने होइन फोटो।
यो भनेको होइन के ए बिहासालबाट जितेको उनीहरूको दाइमा भएको, उनीहरूको दाइमा
गर्ने भन्दै थियो नि एक्सपर्ट हो, त्यो त्यही हो। यो अहिले यो हामीले चाहिँ यो नमुना परीक्षण चलिरह होइन।
अँ
अनि यो काठमाडौँको चाहिँ अब कसरी बालनले भन्छ नि, अब त्यो कसरी रुफटपमा खेती गर्ने, तरकारी लगाउने, यो लगाउने त्यो लगाउने भनिरहेको छ नि। त्यही भएर अब हामीले यो माटो साटो बिछाएर घाँस उमारेर चाहिँ विचार गरिरहेछौँ होइन। यो चाहिँ अहिले भयो, अब यो सक्सेस भयो। अब यसको लागि चाहिँ अब ठ्याक्क अब तरकारीको सिजन हुन्छ, सिजन अनुसारको होइन। अब यहाँ अलिकति यो उसहरू टाढाहरू बनाउनुको लागि बाँकी छ। अनि नर्सरी जस्तो ग्रिन
सुरुमा के रोपिन्छ होला अब?
सुरुमा रोप्नु त सागै हो,
सही हो।
रन्डी यहाँबाट दौडियो भने त त्यो घरमा पुर्किन्छ होला यसरी।
रायोको साग
ए मामा कतिमा बिप हाल्नु मैले यो भ्लगमा?
दौडियो भने केही फाट्ट पुगिन्न त्यहाँ दाइ।
सुरुमा
पुग्छ पुग्छ।
यहाँबाट हम खाने भने पनि पुगिन्छ। तल रुखमा तलबाट त सिक्रेट भाइ, माथि नै पुगिन्छ हो। मैले त्यही भनेको थिएँ, माथि नै पुगिन्छ।
नगरेर अलि दौडा त कहिले सकिनु।
तल गएर सिधै माथि हो।
पशुपतिको बाँदर भएको भए चाहिँ अलिक सजिलै हुन्थ्यो।
ए भ्याउँछ बाँदरले त। ए
यतापट्टिको साइड पुरै वात्तै खाली छ, कहाँ सकिन्छ?
त्यहाँबाट हाम फाल्नुपर्छ त्यो ठाउँबाट।
अनि ग्याप छ त।
दौडे अनि के अरे मान्छेहरू
अब उसेन बोल्टको जस्तो माटन दौडेर हाम फाल्यो भने छुट्टै कुरो होइन, उसेन बोल्ट जस्तो दौडेर हाम फाल्यो भने
उसेन बोल्ट जस्तै दौड्यो भने छुट्टै भन्छ।
फुटबल लडाए जस्तो, फुटबल लुकाए जस्तो मारेछन् केटीकेटीहरूले।
अनि पुरा नापिरहेछ अझै। खिच्यो
कति जाने अब दरबार?
जाउँ गाइड। ए त्यो पछि पछि जाने त्यहाँ, अहिले होस् छोडिदियो
हेर्न घरको माथि चाहिँ यो किन रोप्यो दाइ?
त्यो, अहिले भएर हामी डिस्कस गरिसक्यो।
ए मैले डिस्क्राइब दिइसकेको होइन, अब त्यसको लागि भ्लग हेर।
लागि भ्लग हेरे
त्यसको लागि डिस्कस भइसकेको छ हाम्रो।
लागि हामी डिस्क्राइब गर्नु
अब त्यही हो मेन चाहिँ यहाँ छतमा के के घाँस सास पुरै माटो साटो राखेर केही कार्यक्रम होला त्यहाँ होइन।
ए हामी माथि माथि बस्छौँ क्या।
नेपालमा चाहिँ छतमा तरकारी।
राजाको जुन शाखा सन्तानहरू पछि जुन स्याहार सुसार गर्ने थियो नि, राजा त गइहाल्यो होइन।
कहाँ आउँदैछ,
राजा
ओ राजा
आउँदैछ यार राजा।
डुप्लिकेट राजा त टेबलमा मगाएको राजा चाहिएन के।
खै ऊ नेपालको झन्डा खै, झन्डा खै
नेपालको झन्डा यहाँ
यहाँ छ, यहाँ
खै त
हनुमान भएको चिरेर देखाइदियो नि, तर म हनुमान होइन राजा हो।
हर्नु मात्रै पऱ्यो।
सरकारी अफिस जस्तो रहेछ चाहिँ गभर्मेन्टल अफिस हो।
हो रेस्टुरेन्ट रहेछ यहाँ।
के अरे उसहरू चाहिएन त, के अरे आर्मीहरू
अड्डा पनि छ यहाँ अहिले यस्तो अड्डा। बाटो त यहीँ आउँदो रहेछ त।
पुरै छाप्या छ है।
यो हेर्दा त राम्रो नेवार बस्ती हिँडे जस्तो भयो।
भक्तपुरका
त्यस्तै हुन्छ ढुङ्गाले छापेको, त्यहाँ सानो छ त्यहाँ ठुलो।
ढुङ्गा इँटाले छाप्यो त्यहाँ चाहिँ, यहाँ चाहिँ ढुङ्गाले छापेको। ओ तिम्रो गर्ल महारानी हो कि गर्लफ्रेन्ड हो?
त्यहाँ ढुङ्गाले छापेको
ऊ त्यहाँ उभिरह्यो।
मलाई मन पराउँथे जहिले यहीँ आएर फुल लिएर बस्थेँ।
अँ भ्यालेन्टिना त अलि।
यही नभन्नु,
अँ भन न के स्टोरी त्यसको?
कुरेर बस्थेँ जहिले नि।
अँ
अनि म आएकै थियो। अनि त्यसपछि बस्दा बस्दा यो यहीँ बसी बसी जस्तो त्यो कुकुर थियो नि आफ्नो मालिक फाँक भएर जस्तै यसले पनि मलाई कुरेर अनि यहीँ फाँक है, मेमोरीमा यो बनाइदिएको।
अँ हाँची हाँची। अँ ए ल ल ल
बालनले काठमाडौँमा त उसले गएको
नबुद्ध।
त्यस्तै
ए अँ चिल्लो भन्दा हो नि त हो, अलिक ट्रेडिसनल देखिन्थ्यो। खै कहाँबाट जाने, यहीँबाट कि?
खै त पुग्ने कता?
आम्मामामा रिपोर्टिङ खै क्यामराम्यान गइसक्यो? एमा कसम
फाइनली मेरो दरबारमा आउनु।
हाइट्स देखाउनु होला। यो एकचोटि के हो भनिदिनुहुन्छ कि?
यही हो हाम्रो मुख्य मेन दरबार भनेको। यो जति नि छ यो हाम्रो सन्तानहरूको लागि पढ्नेको लागि होइन, एउटा युनिभर्सिटी स्कुल अलग्गै। यो भनेको घरमा बस्ने ठाउँ, यो भनेको हाम्रो टक्क बिजनेस गर्ने ठाउँ, टक्क एउटा यो ठाउँ।
घर आयो यता आनन्द आयो। रोशन खिच्ने होइन, हान्नुपर्छ, देखाउनु पऱ्यो
त्यही भएर अहिले हामीले क्याटेगोरी छुट्टाएको 1 होइन
है ग्रुपको लागि हो क्या।
अनि 2 3 गरेर खुट्टा 20-21वटा सामान।
कतिसम्म छ? 21। दामी। ल ल जाउँ जाउँ। बाँकी कुरा अलि अगाडि लाइभ देखाउँ हेरेर त गरौँला।
धन्यवाद। हामी चाहिँ के बडीगार्डहरू?
खै उसको अब
हाम्रो पोल्छ
भोलि
भइसकेको त अप्रिलमा बन्द हुन्छ भन्छ है।
बन्दै हुन्छ सटडाउन।
त्यो उसले
कसले? थमसले?
थमसले होइन, के अरे हामी काम गर्थ्यौँ डोरेमोन के त्यसले क्यामेरा साथ
अँ डोरेमन। ए मलाई सबको आफ्नै कुरा छ।
होइन फोटो खिच्ने ठाउँ गेटको बिचमा बसेर टिक्लिक्क हान्ने।
ल हामी आयो कहाँ छ?
त
अँ म तँलाई यता त रहेछ
अगाडि
क्याफे रहेछ नि त ऊ। क्या दामी पूर्ण क्यामेराम्यान। यहाँको एरिया यस्तो देखिन्छ पुरै।
सोभिनियर है, क्याप स्यापहरू बेच्न होला यिनीहरू। सो यस्तो छ यहाँको माहौल। हामी फाइनली छिर्यो। एउटाको ब्याग बोकाउनु लाग्छ, फर्किँदैछ। मेरो आफ्नै ब्याग पनि छ, चलिरहेछ। यहाँ के हो यस्तो, केही न केही त होला है। घोडा चढेर पुरै। अब यसो स्कुलमा गएर पढ्नु पर्ने मान्छेले चाहिँ होइन, अरू भने यस्तै हो यहाँको माहौल। अनि यहाँबाट देख्ने भ्यू चाहिँ यस्तो छ। यहाँ मुनि चाहिँ कन्सर्ट हुन्छ होला या केही प्रोग्राम हुन्छ होला, भएको थियो हुनुपर्छ। हाम्रो केटाहरू चाहिँ अब कहाँ कता होला। ल ल, यो त खिचेमा त खिच्न पाइहाल्यो नि।
म लास्ट बजिरहेको छु होइन, यहाँबाट हेरिरहेको छु होइन।
के देख्यो, के देख्यो, के देख्यो, के देख्यो?
माथि त हिलेको छ नि त्यो
हो,
त्यहाँ मान्छे खाँदै छन् के
मान्छे पुरा नाचिरहेको पुरा।
नाचिरहेछ।
हेर्न दिन्न यहाँ हेरेर अब
हेर
ल ल ल ल,
कस्तो लागिरह।
कस्तो क्लियर देखेको, के गरेर यिनीहरू जुम गर्नु अझै?
त्यति हो।
अझ उता हेर्नु न, उता आगो बोलेको झन् कस्तो दामी देखिन्छ, धुवा र आगो।
कतापट्टि कतापट्टि
उताबाट हो
आगो त पलाएन,
त्यो आगो बोलेर धुवा भएको नि
आगो बोलेको नि छ। ल खै यसबाट खिचौँ त एकचोटि, कस्तो देखिन्छ कि देखिन्न?
देख्दैन होला।
नदेखिने रहेछ।
नथिने ओपन हुन्छ त्यो आँखा दिइसकेपछि
बन्द हुनु पर्यो। ए बन्द भयो।
बन्द। ए अँ, त्यो छ्याका छ्याक गरेको थियो। यस्तो छ यहाँको माहौल। उहाँ चाहिँ हाम्रो ग्रुपको मल्टी के भन्ने, मल्टी ट्यालेन्टेड।
हिरो हिरो
अहिले नि
कहिले गिरिश खड्का,
क्यामेरा यता
उता घुमाउनु न, यो भिडभाड होइन र।
कहिले सन्जु बाबा। आमामामा, लुक्स लुक्स।
ए यहीँ बन्द,
ए एउटा डायलग दिउँ त 50 तोला।
यहाँ हेर्नु न,
खै दाइ।
50 तोला।
ए, आँखा बन्द हुँदो रहेछ अटोमेटिक।
ए ल ठिक छ। हो भएन भएन, गाह्रो छ।
हाँट्छन् भन्नु के चिन्छन् र।
ए जारो जारो।
मान्छे छैन रहेछ अहिले त, निस्किँदो रहेछ त। एकजना मात्रै, दुईजना मात्रै, तिनजना
खै यहाँबाट देख्नु हेर्छु कि हेरौँ मोबाइलबाट।
मोबाइलबाट
कहाँ हेरेको नजिक नजिक पनि।
सब देख्यो होला यार दाइ।
ए खोइन, एकछिन यसबाट हेरौँ, यो मोबाइलबाट आउँछ आउँदैन। ए देखेँ देख्यो। खै त ऊ यो उफो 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 कहाँ गयो उफो?
है। म लाएर छोडिदिन्छु ठ्याक्कै। यसमा उतापट्टि बन्द भयो होला। ए भएन
थाहा छैन, तर अहिले चाहिँ नहुने रहेछ, ठ्याक्कै नहुने रहेछ।
अहिले हेर्नु क्यामेरा ठ्याक्कै
ल यता यता के यता के यता नाच।
ओके गाइज, हाम्रो केटाहरूले दुश्मन हेरेको हेरेन पनि डान्स गरे, टिकटक बनाए होइन। अब त्यो चाहिँ हल्का म्युट गरेर आउँछ, त्यस्तै हो। यस नाचे केटा कसरी हेरे रे, मजा आयो।
चिसो भयो क्या।
अँ लास्ट चिसो चाहिँ, चिसो चाहिँ। ए घोडा तिम्रो यो अघि अड्केर बसेको त, के गर्ने घोडा यो?
यो वार लड्न जाँदाखेरि सुरुमा मेरो सेनापति
उसै छैन।
घोडा ए घोडा
उसै छैन।
घोडा घोडे घोडाको त उसै छैन। घोडाको त छँदै छैन।
निस्किनु यसो खेलाइदिउँ न, यसो
चलाइदियो।
त्यहाँ रहेछ त।
ऊ अर्को तिनजना, ऊ तिनजना अर्को रानीहरू
उनीहरू चाहिँ रानी होइन, यिनीहरू
के उनीहरू?
सल्लाहकारहरू।
सल्लाहकारहरू एडभाइसहरू दिन्छ नि, त्यो नाकामा त यस्तो भयो राजा, के गर्ने, त्यहाँबाट यस्तो सन्देश मेरो वफादार सैनिकहरू।
अँ अँ अनि तिनीहरूलाई किन मूर्ति बनाएर राखेको छ त अहिले?
तिनीहरूले यत्रो वर्षसम्म सर्भ गर्यो, अनि तिनीहरू अनि त्यत्रो गर्दा गर्दा अनि written for the memory of this three people.
ल ल ल, बधाई छ। यहाँ नैन भन्ला फेरि।
ए केही हुन्न, मेरो हो त। अनि
ओ होइन रे, हुन्न रे, कागले पनि
यस्तो कहिले गर्नु
ए गरिदिन्छ। एउटा समर सल्ट हाल्ने हो त, समर सल्ट। नाइस, यहाँ राम्रो आउँछ फोटो। यो क्या है? यसो पढेर सुनाइदियो सबैलाई।
लेजेन्ड बेल ओमारोले यहाँ यो स्थापना गर्नुभएको भनेर यहाँ लेखेको छ। खास यहाँ भेग थियो, पछि यो याल हटाएर मेरो पछि भेग भयो अहिले।
ए ल ठिक छ।
त्यही भएर
उसको चाहिँ राजाको नाम चाहिँ खास विवेकबाट भेग पनि हो एउटा, तर यहाँ भेग लेखेको छ।
यो चाहिँ एउटा नक्सा हो क्या, सिक्रेट नक्सा, कहिले पनि थाहा छैन यो के हो भनेर। मान्छेले सोध्छ यो एउटा के अरे खेलाउना हो या केही खेलाउने जस्तो यस्तो सोच्यो होला, तर न यो पुरै एउटा हाम्रो सैनिकको स्ट्राटेजी, टपको कसरी एट्याक गर्नु, सिक्रेट
सिक्रेट पढ्यो भन्नु न।
ओके दोब्रे ठिक छ,
सबैलाई थाहा हुन्न यो यस्तो कुराहरू। अब थाहा दियो भने त झन् अब झ्याउ हुन्छ।
थाहा दिन नि भएन।
त्यही भएर अब हामी अब यसो उतातिर घुम्न जाउँ।
झ्याल थोरै छ त राजा साहब, के भएको यस्तो? झ्याल थोरै छ त यहाँ त, मुनिदेखि झ्याल छैन त।
त्यस्तो हो नि त, यहाँ झ्याल बनायो भने दुश्मन चढ्न सजिलो भएन, त्यहाँसम्म भयो भने त अलिक चढ्न आउन सम्म गाह्रो भयो, रेडी भएर बस्न मिल्यो।
अँ
आउने बित्तिकै छ्यापको घाँटी, आउने बित्तिकै छ्याप।
ए खुकुरी चाहिँ नेपालकै हो?
गोरुको खुकुरी।
ओके, यो लाइटको काम चाहिँ के हो?
यो लाइटले ठ्याक्क हो यहाँ एट्याक गर्ने, ठ्याक्क देखिन्छ त दुश्मनहरू आयो कि आएन, ठ्याक ठ्याक होइन।
अँ ए
त्यही भएर सब यता यता फर्क्यो, सब यता
अँ हो हो, सही हो।
सयमा सय।
दिएको हो, सहमत दिएकै हो।
यहाँ 0.5मा खिच्दै कहाँ।
आम्बो कति लामो आएको झन्, ल त्यतिकै लामो छ। अब त 6 फिटमा आयो क्या।
यो चाहिँ दामी आएछ रमेश।
सम्झनामा हो आइच आम्बो, दुवै क्यामेराम्यान पछाडि परे।
यो पुरै
सरिन सखर उयो चाहिँ यो चाहिँ क्रिस पुरै देखाइरहेको त।
अलिक यहाँ बिचमा बस्नु न, अनि को तिनजना हो
अब चारजना हुने भयो।
बस्नु न।
बच्चाहरूलाई खेल्ने ठाउँ के हो? राधना। यो पढ त के हो, के लेखे?
राधना
राधना के? राधना यच
राधनाले भन्छ यिनीहरू त ह भन्छ याचलाई राधना।
जीलाई त ग भन्दो रहेछ।
ग जी भने ग।
मैले अस्ति पासपोर्ट छ कि उमा मेसिनमा जी।
मेरो साथी पनि त्यो भन्छ क्या, के हो तेरो नाम भन्यो भने भन्दिनँ, त्यो भिडियो त मरिगरि भन्दिनँ, गल्ती भयो त्यही हो, मारेन मलाई।
ए यो भिडियो त्यहाँ पुग्नु पऱ्यो नि, कहिले पुग्छ
त्यही भएर भेरोनिका हरन्सेकोवा भन्छ क्या।
भिडियोमा हाई गरेर गइसक्यो, तपाईँहरूलाई थाहा नै छैन।
हो र? ल बधाई छ।
दुश्मन हेरेको हेरै, दुश्मन हेरेको हेरै।
यहाँ सही देखिन्छ नि फोटो,
कहाँ?
तर मान्छे धेरै भयो।
विवेक दाई, भाइ, रोशन भाइ, सबजना यहाँ एसके सर।
अब यो के हो चाहिँ थाहा भएन। सेन्ट एलिजाबेथ अफ हङ्गेरी रहेछ। Okay, the daughter of the king Andrew second and his wife, blah blah blah, अलि लामै छ है, नपढौँ। सो एलिजाबेथ डोरिन्स्काको बारे रहेछ, कस्तो नदेखेको। अरे के गरे यस्तो, चढ्दैन चढ्दैन ल, साई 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 साई।
चट्टी आयो चट्टी आयो, चटक देखाउन बादर ल्याए।
के खाएको थियो?
पानीपुरी
आमा धुवा निस्किँदो रहेछ त्यो पनि पेनबाट।
धुवा निस्किँदो रहेछ।
ओ ओ ओ ओ ओ, अरे कडाइ हो मान्छे त, जुत्ता लाएर चढ्दै यार। म जुत्ता खोलेर चढ्नु सक्दैन। ए फोटो खिच्दै र त्यहाँ।
युरोपतिर आएको घुम्नलाई। ए नेपाली हो, सक्दैन नि फेरि, सक्दैन।
टन आयो टन।
खै यता अब एकचोटि पोस्ट दाइ, खै पोस्ट दिनु न
भयो। ओके, आजको
उता ल्याउनु न सरलाई।
कार्यक्रम लगभग सकिसकेको छ। फोटो सोटो खिच्यो, क्यासल स्यासल घुम्यो, भ्यूहरू हेरियो। यता बाहिरकै बगलीमा छेउको साइडको,
बाहिरको त होइन,
ए बाहिर होइन यहाँ साइडको, के साइडको
यो साइडको होइन त, यहीँ त हाल्दैछु त। ल धन्यवाद।
त्यो लगाइदियो म
पक्नु है, पक्नु है दादा।
ए त्यो। ओके गाइज, लगभग हाम्रो आजको कार्यक्रम सकिसकेको छ। सो भिडियो सिडियो खिच्यो, भ्यूहरू हेऱ्यो, यस्तो राम्रो राम्रो भ्यूहरू हेऱ्यो। यस्तो छ यहाँको भ्यू। चर्च भयो, यो चाहिँ घन्टाघर टाइपको हाम्रो चाहिँ होइन, नेपालमा घन्टाघर छ। And this is UFO bridge भन्छ, अब युफो भन्छ अरे यहाँ चाहिँ, खै के हो एक्ज्याक्टली थाहा भएन। सो यही हो, नजिकै छ बाटोहरू पनि, घाटो बाटो घाटो सही छ ठाउँ। केही केटाहरू अगाडि दुईजना गइसके, कोही केटाहरू बसी नै रहेछन् यता, अझै फोटो खिचिरहेछन्। हात चिसो भइरहेछ, अलि मौसम अलि चिसो छ यहाँ, सो अलिकति हात चिसो भइसकेको छ। सो अब अलमोस्ट हाम्रो आजको कार्यक्रम सकियो जस्तो लागेको छ। हेरौँ एकछिनमा के हुन्छ कि। स्टेज यहाँ केही प्रोग्राम भयो होला कि अस्ति, हिजो अस्ति
स्टेजसम्म म गएर हेर्छु होइन, सोचेर स्टेजसम्म खाली छ क्या।
कन्सर्ट गर्ने हो, गएर गीत गाइदिने हो,
बाहिरको
किराया बाँध्ने हो, के भने? जाउँ न, चलो
यहाँ होइन बस्न नि त्यहाँ डोरी तानेको क्या त्यो उता
कन्सर्ट गर्ने हो। ए जान मिल्दैन, जान।
बस्न मिलिहाल्छ नि, एउटा भिडियो बनाउनु।
ओके गाइज, हाम्रो आजको कार्यक्रम लगभग सकेको अवस्था होइन। कस्तो भयो आजको ट्रिप? रमाइलो भयो कि जाडो भयो?
जाडो पनि भयो, रमाइलो पनि भयो, रुटो पनि चढियो।
मुनि गइसक्यो ए डुल्फिनले खिची
के चढ्यो? ए रुख पनि चढ्यो। आमा हो रे, जुत्ता लाएर त कुन चाहिँको जुत्ता यो?
कताबाट
पुमाको जुत्ता लाएर, ब्रान्डेड जुत्ता लाएर रुख चढ्यो है।
ब्रान्ड।
नेपाली केटाहरूले गर्छ पायो भने। अनि राजा साहब, how was your castle?
यो बिग्रिया राजा
बिग्रिया राजा मुख सार्ने क्या यहाँ।
यो टिभीको च्यानल पो रहेछ, टिभी च्यानल
ओके, यतिमै होइन त आज हाम्रो कार्यक्रम। के के भन्नुहुन्छ?
हेलो गाइस,
राजदरबारबाट म निस्किँदैछु आज।
आज हाम्रो के अरे आजको हाम्रो छुट्टी भ्याइयो। यही मेरो घरहरू घुम्दा घुम्दै केटाहरूलाई पनि सर घुमाएँ।
हामी चाहिँ यस्तो बनाउने कहिले सोचै आएन है। हामी नेपालमा हुँदा चाहिँ यस्तो घर हुन्छ भने कहिले बनाउने सोचै आएन क्या।
अनि सबैजनाले यस्तै माया गरिदिइराख्नु होला।
एक बिघा जस्तो जग्गा किनेर म चाहिँ यस्तै घर किन्नु क्या।
छिटो यसो सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। ल अब राम्रोसँग यसरी नै माया देखाइदिनु होला।
हेर न कस्तो दामी छ। पार्किङको लागि म चाहिँ कुचुक्क एउटा सानो पार्किङ होइन क्या, यस्तो पार्किङ होस् न मुला 15 गाडी छिर्ने गरी।
यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
हेर न, त्यहाँनिर गाडी, त्यहाँनिर गाडी, यहाँनिर गाडी, त्यहाँनिर गाडी।
जय नेपाल।